नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको यो भिडियोमा मैले प्राय गरेर यो माइक्रो फाइनेन्स सेक्टरको एनालाइसिस गर्दैछु। माइक्रो फाइनेन्स सेक्टरको पनि अहिले फोर्थ क्वार्टर रिपोर्ट अलमोस्ट धेरैजसोको माइक्रो फाइनेन्सहरूको फोर्थ क्वार्टर रिपोर्ट आइसकेको छ। अब फोर्थ क्वार्टर रिपोर्टमा कसले राम्रो कमाइ गरे, कसले कति डिभिडेन्ड दिन सक्छन्, कुन चाहिँ माइक्रो फाइनेन्स राम्रो हुनसक्छ, यो सबै कुराहरू आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ। र त्यस पछाडि मैले तपाईँहरूलाई माइक्रो फाइनेन्स सेक्टर इन्डेक्सको टेक्निकल पार्ट पनि म तपाईँलाई जोड्नेछु र टेक्निकल रूपमा कस्तो देखिन्छ इन्डेक्स, आगामी दिनको यात्रा के हुन सक्ला, यी सबै कुराहरू हामी चर्चा गर्नेछौँ है। भिडियो अन्तिमसम्म तपाईँहरू रहनुहोला। जस्तो अहिले माइक्रो फाइनेन्सको हेर्नुहुन्छ भने मैले चुकुलबाट हेरिरहेको छु। चुकुलबाट हेर्दाखेरि तपाईँको अहिले अब इपिएसको आधारमा म तपाईँलाई देखाउँछु। फर्स्टमा इपिएसमा सबैभन्दा राम्रो इपिएस मेन्टेन गर्न सफल एक नम्बरमा फर्स्टमा इपिएसमा भएको एनएलबिबिएल है। एनएलबिबिएलको इपिएस अहिले फोर्थ क्वार्टर रिपोर्टमा हेर्नुहुन्छ भने 64 छ है, 64 छ। सबैभन्दा हाइएस्ट इपिएस अहिले माइक्रो फाइनेन्समा यसैको देखिन्छ। त्यस पछाडि जेबिएलबी जीवन विकास लघुवित्तको, जसको इपिएस चाहिँ 43 छ, सेकेन्डमा यो पर्यो। त्यस पछाडि एमएलबिएसएल है, महिला लघुवित्त पर्छ, त्यसको 41 छ। त्यस्तै एसडब्लुबिबिएल छ, त्यसको 37 छ। अनि डिडिबिएल हेर्नुहुन्छ भने 34 छ। सिबिबिएल हेर्नुहुन्छ भने छिमेक पनि तपाईँको 33.62 छ। र 30भन्दा माथि इपिएस हुनेलाई हामीले राम्रै मान्नुपर्छ। लगभग यहाँसम्म फरवार्डदेखि यहाँसम्म चाहिँ तपाईँले एउटा राम्रो इपिएस मेन्टेन गर्ने कम्पनीको लिस्टमा चाहिँ तपाईँहरूले यी फन्डामेन्टल राम्रो कम्पनीको रूपमा चाहिँ तपाईँले यी स्टकहरू बुझ्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ है। अब यसमा के छ भन्दाखेरि तपाईँले हेर्नुपर्ने कुराहरू इपिएसको आधारमा, कमाइको आधारमा त यिनीहरू राम्रा भए होइन। त्यस कारणले गर्दाखेरि अब यिनीहरूको टेक्निकल के छ त, टेक्निकल पार्ट के छ त भन्ने कुराहरू म तपाईँलाई टेक्निकल पार्ट पनि देखाउँछु है। जस्तो टेक्निकल रूपमा हेर्नुहुन्छ भने नेप्से माइक्रो फाइनेन्स सेक्टरको हेर्नुहुन्छ भने अहिले माइक्रो फाइनेन्स सेक्टरमा नेप्सेमा बुलिस सेन्टिमेन्ट भए पनि माइक्रो फाइनेन्समा त्यति राम्रो बुल सेन्टिमेन्ट चाहिँ देखिएको छैन। किन त भन्दाखेरि अब यो राष्ट्र ब्याङ्कले लागेको जुन 15%को डिभिडेन्ड क्याप जुन छ माइक्रो फाइनेन्समा, त्यसको कारणले गर्दाखेरि खासै माइक्रो फाइनेन्सहरूमा त्यति ठुलो चाम चाहिँ आएको छैन। तर फेरि बुल मार्केटमा अभियसली आउँछ है। जस्तो पहिला हामीले कमर्सियल ब्याङ्क लाग्ने सेक्टरमा पनि मुभ आउला भनेर हामीले सोचेकै थिएनौँ, आयो। त्यस्तै माइक्रो फाइनेन्समा पनि आउँछ। जस्तो पहिलाको बुलमा माइक्रो फाइनेन्सहरू लगभग 5000को रेन्जभन्दा माथि पनि ट्रेड भइरहेको थियो। अहिले चाहिँ स्टिल अहिले त्यस्ता कम्पनीहरू पनि लगभग 2000-2200को रेन्जतिरै छन्। अथवा कतिपय राम्रा माइक्रो फाइनेन्सहरू अहिले पनि 1000को रेन्जमा चाहिँ छन्। त्यस कारणले गर्दा अब तपाईँले यति बेला एकुमुलेट गर्ने भनेको फन्डामेन्टल राम्रो लो क्याप माइक्रो फाइनेन्स होइन कि अलिक फन्डामेन्टल चाहिँ राम्रो, फन्डामेन्टल राम्रो माइक्रो फाइनेन्सहरू तपाईँले एकुमुलेसन गर्नुभयो भने पक्कै पनि अब 2-3 महिनामा डिभिडेन्ड डिक्लियर पनि हुन्छ र त्यति बेलासम्मको तपाईँले क्यापिटल गेन पनि खान सक्नुहुन्छ र तपाईँलाई माइक्रो फाइनेन्सले पनि एउटा राम्रै खालको रिटर्न चाहिँ दिन सक्ने सम्भावना रहन्छ। जस्तो अहिले यहाँ हेर्नुहुन्छ भने म डेली टाइम फ्रेममा छु। डेली टाइम फ्रेममा हेर्दाखेरि आरएसआईको लेभल हेर्नुहुन्छ भने आरएसआई अहिले 60भन्दा अलिकति थोरै तल लागेको छ होइन। अब यही 60को रेन्जबाट चाहिँ माइक्रो फाइनेन्स आगामी दिनमा बढ्न थाल्छ, सन्डे मन्डेतिर बढ्छ भने पक्कै पनि माइक्रो फाइनेन्समा तपाईँले के लिन सक्नुहुन्छ, ट्रेड लिन सक्नुहुन्छ। अहिले इन्डिकेटरले हेर्नुहुन्छ भने त माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ सेल सिग्नल दिएको छ, म्याक्डीमा पनि सेल दिएर छ, आरएसआई पनि 60भन्दा तलपछि सेलै हो। अब बोलिन्जर ब्यान्डले चाहिँ दिन स्टिल बाँकी छ, मिडल ब्यान्डभन्दा स्टिल माथि नै छ। यदि यो मिडल ब्यान्डको सपोर्टभन्दा पनि सपोर्ट लिएर माथि जान्छ भने यसमा पनि एउटा राम्रो खालको सेन्टिमेन्ट चाहिँ हुनसक्छ। र अहिले माइक्रो फाइनेन्स सेक्टरको इन्डेक्स चाहिँ हेर्नुहुन्छ भने 5400, 5400को रेन्जमा छ, 5400को रेन्जमा छ होइन। अब पहिलाको बुल मार्केटमा कति भएर छ त एकचोटि त्यसलाई पनि अध्ययन गरौँ है त। जस्तो मैले यसलाई विकली टाइम फ्रेममा लगेँ, तपाईँले हेर्नुहुन्छ भने पहिला नेप्से जुन 3200को बुल मार्केटमा हुँदा इन्डेक्स कतिमा पुगेर छ माइक्रो फाइनेन्स 6111को रेन्जमा थियो भने अहिले कतिमा छ, 5400को रेन्जमा छ। भनेपछि यो पहिलाको अल टाइम हाईसम्म पुग्न पनि धेरै टाइम छ, धेरै स्पेस बाँकी छ। भनेपछि माइक्रो फाइनेन्सहरू अझै बढ्न धेरै नै बाँकी छ। त्यस कारणले तपाईँहरूले अहिले राम्रो फन्डामेन्टल माइक्रो फाइनेन्सहरूमा लगानी गर्न त्यति धेरै डराउनु पर्दैन। अब नेप्से 3200 हुँदा पक्कै पनि यसले नै 6000 6200को रेन्जलाई चाहिँ ब्रेकआउट दिनेछ र त्यस पछाडि पनि माइक्रो फाइनेन्समा एउटा राम्रो खालको चाम चाहिँ आउन सक्छ है। अब यसरी समग्र अवस्था हेर्दा माइक्रो फाइनेन्स सेक्टरमा धेरै नबढेको सेक्टर तपाईँले खोज्दै हुनुहुन्छ भने माइक्रो फाइनेन्स पनि एउटा राम्रो सेक्टर हुनसक्छ। र यो माइक्रो फाइनेन्समा तपाईँले अब लिँदाखेरि चाहिँ, अब ट्रेड लिँदा बाई गर्दाखेरि चाहिँ एटलिस्ट तपाईँले 2-3 महिना होल्ड गर्न सक्ने हिसाबले अलिकति फन्डामेन्टल राम्रो, जुन अघि मैले फन्डामेन्टल इपिएसको आधारमा देखाएँ, त्यस्ता कम्पनीहरू तपाईँले घटेको बेलामा चाहिँ अलिअलि एकुमुलेट गरेर राख्नुभयो भने अब डिभिडेन्ड पनि आउने सिजनसम्ममा पक्कै पनि डिभिडेन्ड प्लस क्यापिटल गेन चाहिँ दुइटै खालको गेन चाहिँ तपाईँले प्राप्त गर्ने सक्ने सम्भावना चाहिँ रहन्छ है। अब कतिपय माइक्रो फाइनेन्सहरूको त अहिले इपिएस माइनस आएको छ, कतिपयको एनपिएलहरू खराब कर्जाहरू बढिरहेछ भनेपछि जुन जुन कम्पनीहरूको इपिएस राम्रो गरिरहेछ, 30 भन्दा माथिका इपिएस छ र प्राइसको रेन्ज 1000-1200को रेन्जतिरै छ भने त्यस्ता माइक्रो फाइनेन्सहरू तपाईँले अहिले एकुमुलेसन गरेर राख्न सक्नुहुन्छ र बुल मार्केटमा तिनीहरूले तपाईँलाई राम्रै रिटर्न चाहिँ प्रदान गर्न सक्छन्। त्यस कारणले तपाईँले त्यस्ता माइक्रो फाइनेन्सहरूलाई पनि आफ्नो वाच लिस्टमा चाहिँ तपाईँले राख्नुहोला, जसको चाहिँ फन्डामेन्टल राम्रो छ, फोर्थ क्वार्टर रिपोर्टहरू तपाईँलाई राम्रो लाग्छ, त्यस्ता माइक्रो फाइनेन्सहरू तपाईँले लिएर राख्न सक्नुहुन्छ। र एउटा मैले सामान्य जानकारी दिएँ तपाईँलाई, सन्डेबाट हाम्रो क्लास हुँदैछ टेक्निकल र फन्डामेन्टल एनालाइसिसको, बेलुका 8 बजे हाम्रो क्लास हुन्छ जुमबाट। तपाईँहरूले यो स्क्रिनमा देख्नुभएको यो हाम्रो अफिसियल पेजमा गएर तपाईँले त्यहाँ गएर वाट्सएपमा अथवा चाहिँ तपाईँले म्यासेजमा गएर म्यासेज गर्न सक्नुहुन्छ डिटेल इन्फर्मेसनको लागि, क्लासको लागि। बेलुका 8 बजे हाम्रो जुमबाट चाहिँ दैनिक क्लास हुन्छ, जहाँ हामी टेक्निकल र फन्डामेन्टलको क्लास गर्छौँ, जहाँ बेसिक लेभलको साथीहरू जो चाहिँ मार्केटमा प्रवेश गर्नुभएको छ, धेरै कुराहरू जान्न बाँकी छ टेक्निकल फन्डामेन्टल भने तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। यो भिडियोमा मैले यति नै गरेँ। यस्तै भिडियो र जानकारीको लागि भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र आगामी दिनमा कुन सेक्टरको एनालाइसिस गर्ने तपाईँले कमेन्ट गर्नुहोला, त्यो सेक्टरको चाहिँ म भिडियो बनाउने प्रयास गर्नेछु। धन्यवाद।